यात्रा अनुभवको लागि, यात्रा रमाइलोको लागि र यात्रा आफ्नो देश र ठाउँ चिनाउनको लागि। बिहानीको उज्यालोसँगै हाम्रो यात्रा अगाडि बढ्दैछ नयाँ ठाउँको अनुभव लिनको लागि। जब परिवारको साथमा यात्रा गरिन्छ, समयको सही सदुपयोग त हुन्छ नै, यात्रा पनि अविस्मरणीय त पक्कै बन्छ। आज हामी मणिचूड तहसम्मको यात्राको लागि अगाडि बढ्दैछौँ। शङ्खमूलबाट चाबहिल हुँदै र साखुसम्मको गाडीको यात्राले पनि रोमाञ्चकता थपेको छ। साखुमा एक महिने स्वस्थानी मेला लाग्ने भएको हुनाले हामीले पनि यहाँ मेला हेर्दै र गाडीसम्मको यात्रा यति नै गरेर बाँकी यात्रा हाइकिङ गर्दै मणिचूडको यात्रा गर्ने निर्णय गर्यौँ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने एक महिने साली नदीको मेला भर्न देशका विभिन्न भागमा रहेका भक्तजनहरूको ठुलै घुइँचो रहन्छ। पूजा सामग्री, खानपिन, भाँडाकुँडा, लत्ता कपडा, सजावटका सामान आदिले यो मेलालाई निकै नै रौनकपूर्ण बनाएको छ र हामी पनि
चक्कु हेर्छ त चक्कु।
फलामको खल।
यही मेला हेर्दै अगाडि बढ्दैछौँ।
कत्रो कत्रो कडा। हामी अहिले साली नदी आइपुगिसकेका छौँ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हरेक घर घरमा कथा वाचन गरिने श्री स्वस्थानी परमेश्वरीको निकै ठुलो महिमा रहेको छ र साली नदी जहाँ 215जना व्रतालुहरू जो बसिरहनु भएको छ
पुण्यभूमिमा आएर
यहाँबाट उहाँहरू विभिन्न तीर्थयात्रा गर्न पनि हिँड्नुहुन्छ र हामी अहिले आइपुगेका छौँ साली नदी। र मेरो ब्याकग्राउन्डमा बगिरहेको सानो कुन कुलो जस्तो यही नै हो साली नदी। र बिचको भागमा जुन माटो माटो छ अहिले म त्यहाँ उभिएको छु। पहिला खोला ठुलो थियो, अहिले सानो भएको छ। अब यहाँबाट म हजुरहरूलाई चन्द्रावती, गोमा ब्राह्मणीको कुटी त्यो देखाउन लैजानेछु।
र यो जहाँ व्रतालुहरू जो तीर्थ मेला भर्न आउनुभएको छ उहाँहरू स्नान गर्ने कुण्ड साली नदीको।
आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया अलमल गरेर नबसिदिनु होला।
यस्तो माघ महिनाको चिसोमा
हाम्रो श्रद्धालु भक्तजनहरूको आगमन बढिरहेको छ, लाइन बढिसकेको छ।
श्रद्धालु भक्तजनहरू यसरी।
त्यसैले तपाईँहरू छिटो सहज रूपमा आरआरजीबाट रु 110 रुपियाँ भगवान श्री माधव नारायणको पावन चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, हामीले विगतमा पुर्याउनु भएको सेवा, तपाईँहरूले दिनुभएको साना तथा ठुला आर्थिक सहयोगले गर्दा आज यस पवित्र भूमि, पावन भूमि सानी नदी क्षेत्रको विकास निर्माण तीव्र गतिमा भइरहेको छ। त्यसैले आगामी दिनमा
यसरी कोइनहरू प्याकेट प्याकेट बनाएर राखिएको छ। यो कोइन चाहिँ प्रत्येक व्रतालुहरूलाई चाहिँ दामासाईको हिसाबले बाँड्नुपर्ने भएको हुनाले 215जना जो व्रतालुहरू हुनुहुन्छ उहाँहरूलाई एउटा एउटा कोइनको हिसाबले यो प्याकेटमा बनाएर राख्नुभएको छ दिदीले। यहाँ 108 ज्योतिर्लिङ्ग परिक्रमा होइन देखाएको 108 ज्योतिर्लिङ्ग। अब हाम्रो गन्तव्य अगाडि बढिरहेको छ, हामी जाँदैछौँ
आफूहरू सँगै सहयोग गरी उहाँको परिवार वृद्धि हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँको गोमा ब्राह्मणी र चन्द्रावतीको कुटी।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको माडी भएको मधुरो परम्परामा
र यहाँ मेला लागिरहेको छ, पछाडि यस्तो मजाको खेतहरू फाँट छ र दायाँ बायाँ चाहिँ यसरी मेला।
एक महिनासम्म बाँकी छ।
यहाँ पनि एक महिने मेला यो। र यो मेलामा जाँदै गर्दा चाहिँ मैले यो जादु भेटाएको छु। यो दाल पिर्ने मैले अहिलेसम्म पिनेको छैन। यो हलुकै हुँदो रहेछ त यो।
हल्का हुन्छ। कति हाल्दै?
यो चाहिँ टिपिकल छिटो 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 घुमाउनु पर्छ अलिक खानु।
लै ठुलो रहेछ यार। ए ननी उयो
मैले।
भयो।
यसरी जाँतोमा पिनेको दालको स्वादै फरक हुन्छ।
अनि यो मस्याङ पनि दिनु भुइँमा कति हो?
यो मेरो पहिलो अनुभव हो। ल, यहाँ रहेको यो जुन प्रतिमामा अहिले भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ, यो चाहिँ चन्द्रावतीको प्रतिमाको रूपमा मानिन्छ। र अनौठो यो एउटा रुखलाई हेर्न सक्नुहुन्छ, यो रुख पुरै खोक्रो भइसकेको छ। ए ल हेर्नुहोस्, यो रुख पुरै यसरी खोक्रो छ यति, त्यसपछि मासतिर गएको छ। र यो तलको जुन प्रतिमा छ यो चाहिँ चन्द्रावतीलाई बोक्ने डोलेहरू, यो चाहिँ चन्द्रावतीलाई बोकेर आउने नवराज राजाको दरबारसम्म ल्याउने डोलेहरूको प्रतिमा हो। र यो चाहिँ गोमा ब्राह्मणीको कुटी हो। यो यहाँ निकै भिड छ, भिडभित्र छिर्न सक्ने अवस्था नै छैन कुटीमा। छिर्ने त होइन रहेछ, यहाँ एउटा सानो प्वाल रहेछ। हो, यहाँबाट देख्न पाइन्छ। र उहाँ चाहिँ गोमा ब्राह्मणीको प्रतीक प्रतिमा, उहाँको कुटी हो यो। आज हजुरलाई यो साली नदी तीर्थको यात्रा कस्तो लाग्यो, छोटो मिठो यात्रा, कृपया कमेन्ट गर्नुहोला। र अब यहाँबाट हामी लाग्नेछौँ, हामी जुन गन्तव्यको लागि आएका थियौँ मणिचुर यात्रा, जुन अर्को भ्लगमा राख्नेछु म, अर्को एउटा नयाँ राम्रो भिडियोका साथमा। त्यतिन्जेलको लागि बाई बाई।